गाइस फेरि पनि तपाईँहरूलाई मेरो ब्लग च्यानलमा welcome छ र मेरो ब्लग च्यानलको नाम चाहिँ छ है कासियङ राई ब्लग। र फेरि पनि मेरो ब्लग स्टार्ट भएको छ र धेरै अगाडिदेखि अलिकति ग्याप थियो किनभने मेरो अलिकति फ्रन्ट क्यामेरा प्रब्लम छ है। र गाइस त्यही भएर मेरो ब्लगमा म जोडिन सकेको छुइनँ। अब मेरो कन्टिन्यू ब्लग प्रायः हुँदैछ। आज चाहिँ मेरो गाइस कस्तो खालको ब्लग हुन्छ भन्दाखेरि आज चाहिँ मेरो गाउँ समाजभित्र एउटा हाम्रो भाइ हर्क भाइको नानीको बर्थडे प्लस छेवर हुँदैछ है। र छेवर छ र हाम्रो कल्चरमा हाम्रो समाजमा कस्तो टाइपको सेलिब्रेट हुन्छ, कस्तो टाइपको मनाइन्छ है, त्यो हामीले म मेरो ब्लगमा देखाउनेछु। र गाइस म पनि एकदम सरप्राइज छु, एक्साइटेड छु है। र म त्यो अगाडि गएको पनि छुइनँ र आज प्रायः अब हाम्रो समाजको सबै व्यक्तिहरू सबै साथीभाइहरू गइसकेको छ, तर मलाई थाहा छैन। अब म पनि फर्स्ट जाँदैछु, कस्तो टाइपको भाइले आजको है प्रिपेरेसन प्रोग्रामको प्रिपेरेसन गरेको छ त्यो गाइस म सबै देखाउनेछु, डिटेल्स देखाउनेछु र कस्तो टाइपको हुनेछ। एक्साइटेड छु आजको गाइस मेरो ब्लगलाई हेर्न नबिर्सिनुहोस्। आजको ब्लग मेरो है एकदम रमाइलो एक्साइटेड खालको हुनेछ र म अहिले घरमा छु, अब हिँडिरहेको छु है। र सबै दृश्यहरूलाई म देखाउनेछु आजको ब्लगमा। गाइस यहाँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ खेतबारी धान रेडी भएर धान पाकिसक्यो, धान उठाइसक्यो हो। धानहरू सबै रेडी भएर निकालिसक्यो अहिले चाहिँ हो। यो देख्न सक्नुहुन्छ गाउँ यस्तै छ। म सधैँ मेरो ब्लगमा प्रायः गाउँहरू देखाइरहेको छु है, यस्तै छ गाउँघर। अहिले चाहिँ म छेवरमा गएको, यो साथीको भाइको नानीको छेवरमा अलिक हिँडेरै जानुपर्छ है। छेवर चाहिँ लगभग तलै हो, भाइको लास्ट घर हो, खोलै पुग्नुपर्छ है। रेसी खोलाको दृश्यहरू पनि देखाउँदैछु, रेसी खोलै पुग्नुपर्छ है। धेरै तल झर्नुपर्छ, जाँदैछु। गाइस यहाँबाट निकै तल झर्नुपर्छ है। रेसी दोकान हो यहाँ मुनि, रेसी रम्फू दोकान यहाँनिर पुग्नुपर्छ है। रेसी रम्फू दोकान है, यो रेसीको फेदामा पुग्नुपर्छ है। जाँदैछु गाइस। अब रोड छोडेर चाहिँ फुटपाथ बाटो हिँड्नुपर्छ। हिँड्छ हिँड्ने अझै हिँड्छ, हिँड्छ। यहाँ देख्नुहुँदैछ है, यहाँबाट आउँदा जानुपर्छ है। निकै ओह्रालो छ बाटो, आउँदा चाहिँ अफ पर्छ, ज्यादा खानु हुँदैन, उकालो चाहिँ हिँड्नु सकिँदैन सर। यहाँदेखि निकै तल झर्नुपर्छ है। छेवर चाहिँ यहाँ तल रेसी खोलै हो, घर चाहिँ यहाँ तल छ। जुम गरेर हेर्दैछु निकै यति तल छ है, यहाँ तल घर छ है, देख्दैछ है। यो फेदैमा अब सिक्किमको फेदैमा पुग्नुपर्छ है। यो ओह्रालो झर्नुपर्छ है गाइस, निकै हिँड्नुपर्छ। जाँदैछु छेवर खानु। फ्रन्ट क्यामेरा गाइस मेरो अहिले बिग्रेको छ एकदमै है। सफ्टवेयर अपडेट गरेको पोको X3 हो मेरो फोन चाहिँ है। पोको X3 चाहिँ गाइस तपाईँहरूले नयाँ एकदमै फोन लिन चाहनुहुँदैछ भने चाहिँ तपाईँहरूले यो पोको X3 phone चाहिँ नलिनुहोस्, यसमा अलिकति प्रब्लम हुँदो रहेछ। क्यामेरा एकदमै राम्रो छ यसमा है, क्यामेरा क्वालिटीहरू, ब्याट्री ब्याकअपहरू सबै राम्रो छ हो। तर यसमा के प्रब्लम छ भने तपाईँको 13 MG को जुन है सफ्टवेयर आयो त्यो अपडेट गरेको थिएँ मैले न्यू भर्जनको, त्यो अपडेट गरेपछि मेरो फ्रन्ट क्यामेरा बिग्रियो है। र यसमा ब्याक क्यामेरा मात्रै चल्दैछ अहिले, मेरो फ्रन्ट क्यामेरामा प्रब्लम आयो है र फ्रन्ट क्यामेरा चलेको छैन गाइस। त्यही भएर तपाईँले एकदमै यो पोको X3 phone चाहिँ नलिनुहोस् है। तर यदि लिन चाहनुहुन्छ भने वान प्लस चाहिँ एकदमै दामी छ है, आइफोनको काम गर्छ, त्यसमा एकदमै क्वालिटी बेटर छ है, क्यामेरा भयो, भिडियो क्वालिटी सबै बेटर छ र तपाईँहरूले एकदम वान प्लस लिन सक्नुहुनेछ है। र पोको X3मा चाहिँ अलिकति है सफ्टवेयर हुँदाखेरि प्रब्लममा भएर प्रायः क्यामेराको प्रब्लम चाहिँ प्रायः अहिले देखिँदै गर्नुहुँदैछ है। अहिले प्रायः पोको X3मा चाहिँ क्यामेरा प्रब्लम छ है। MI Poco X3 जुन MI product छ है, यसमा MI कम्पनीमा प्रायः क्यामेरा प्रब्लम छ गाइस। ओह्रालो जाँदैछु है गाइस, यस्तै छ बाटोहरू हेर्न सक्नुहुन्छ है। हाम्रो देशको बाटो, फुटपाथको बाटो है, निकै तलै झर्नुपर्ने छ। गाउँहरू देख्नुहुँदैछ। जहिले पनि म मेरो भ्लगमा गाउँ चाहिँ देखाउने छु है, किनकि मलाई एकदमै आफ्नो गाउँ प्यारो लाग्छ, एकदमै रमाइलो लाग्छ है। र मेरो आफ्नो जन्मथलो म जहिले पनि बिर्सन सक्दिनँ। कासियङ हाम्रो फुरुन, यो कमजेरलाई म कहिले बिर्सन सक्दिनँ है। यो डाँडाकाँडा है, यहाँको हरियाली, यहाँको डाँडाकाँडालाई म कहिले पनि बिर्सन सक्दिनँ है। जहिले पनि म मिस गरिरहन्छु जहाँ भए पनि। गाइस म झर्दैछु है, बाटो हेर्नुहोस् न यहाँ कसले सफा गरेको है, यस्तो राम्रो मान्छे, पोस्टको सोच भएको मान्छे हो है। यो फुटपाथ बाटो हो है, सबै मैले गरेको कामहरू हो पहिला है। यत्र हेर्नुहोस् न अहिले यति मजाले सफा गर्दैछ है। एकदमै राम्रो सोच भएको मान्छे हो जसले पनि गर्यो है। गडले धेरै ब्लेस गरून् उहाँलाई है। झर्दैछु म, निकै तल आइपुगिसकेँ। गाउँघर यस्तै छ है। गाइस यो मेरो ब्लगमा देखाउँदैछु, यो मेरो पहिलाको पुरानो घर हो है। धेरै केही वर्ष अगाडिसम्म म यहीँनिर बसेको हुर्केको है, म जन्मेको घर हो है। धेरै याद आउँछ, अहिले चाहिँ म अलिकति माथि बस्छु हो। धेरै याद आउँछ, यो मेरो है जन्मेको घर हो है। ठिकै छ फुलहरू, यहाँ अहिले कोही बस्दैन हो। बेला बेला हामी आएर देखरेख गरिरहन्छौँ यहाँनिर है। मरिचहरू हेर्नुहोस्, लटरम्मै मरिचहरू फलेको थियो, टिपिसकेको छ अहिले चाहिँ है। यो चाहिँ मेरो घर है, म जन्मेको घर, यहाँनिर बस्थेँ म। म जाँदैछु छेवारमा, पुग्नु पुग्नु आँट्दैछु। यहाँ हेर्न सक्नुहुन्छ र रम्फू है, यहाँबाट चाहिँ नजिकै देख्छ रम्फू रेसीको दोकान, रम्फू पनि देख्छ है, र रम्फू पनि भेट्छ, रेसी खोला पनि भेट्छ। यहीँनिर खोला, अब रेसी खोलाको म नजिकमै आइसकेँ। अब पुग्नु आँटेँ, यहाँ तल हो घर, पुग्नु आँटेँ, जाँदैछु। कुचोहरू हेर्नुहोस् न, अब कुचोहरू रेडी भयो। यो चाहिँ तपाईँको पैसा फुलेको है, यो हाम्रो सबै कुचोहरू है। कुचो चाहिँ धेरै हुन्छ हाम्रोमा हो। कुचो चाहिँ अब यसो सिजनको टाइम हो, यही टाइममा हुन्छ है। कुचोहरू धेरै हुन्छ। अब हेर्नुहोस् न बारीहरू, मान्छे नभएर कमाउने उयो पनि छैन, यतिकै छ हो। कुचोहरू चाहिँ हेर्नुहोस् है, डल्लै पैसा फुलिरहेछ। अब यसलाई थुत्ने बेला भयो। कुचोहरू डल्लै यहाँ हेर्न सक्नुहुन्छ है, कुचोहरू पुरा फुलिरहेछ लटरम्मै है। सिजनको यो हो, डल्लै कुचोहरू फुलिरहेछ। अहिले चाहिँ म अब छेवार घर आइपुगेँ है। यही तल हो रेसी खोला झन् यहीँ हो, आइपुगेँ अब चाहिँ यहाँनिर छेवार घर आइपुगेँ, छेवार घर आइपुग्यो। स्टार्ट भएछ। अरे यहाँ खास खास अघि आइपुगिसकेको छ हामी ढिलो गयो छुकी, यो घाँस आइपुग्यो। भर्खर आएको, आउँदैछ, अघि आउनुभयो, भर्खर आएको नि। ल छेवार घर आइपुगेँ अब चाहिँ। अरे खास हिरो, खास खास हिरोहरू अघि आइपुगेछ। स्टार्ट भयो रिदम सुब्बा। हाम्रो यहाँ रिदम है, आज रिदम पो छेवा। यहाँ फोटोसुट गर्ने चाहिँ यहाँ रहेछ नि त, यहाँ फोटोसुट डह्रो हुँदो रहेछ। हुन्छ खिच्नुपर्ने छ, खिचौँ न तपाईँ, हामी पनि खिच्नुपर्छ यहाँ त अझै। मेरो त ग्लासै कहाँ हरायो, कम्ती हराइसकेन नि त। अब हाम्रो त फोटो डरलाग्दै आउँछ यहाँ। यो भ्लग च्यानल हो कि यसो निकाल्नै पऱ्यो नि त।
हेलो
आजको चाहिँ यहाँ भ्लगमा कडा आउँछ ल, छेवर नानीको छेवर
हेलो गाइस, सब्सक्राइब गरिदिनु दादाको च्यानललाई।
त्यति मात्रै। अरू यसो यहाँ चाहिँ फोटोसुट गर्ने जग्गा रहेछ, दामी जग्गामा रहेछ नि त डाँडामा फेरि।
दुईपट्टि दुईजनाले।
मेरो त अब भ्लग च्यानल छ हो, बारिस भरै म लिङ्क पठाउँछु, यसो सब्सक्राइब पनि ल अलिक। आजको आउँछ है भ्लग ल।
हाम्रो यहीँ भानिज, यहाँ बहिनीहरू छ, हाम्रो नयाँ बहिनी रहेछ, हाम्रो यहाँ बुहारीहरू छ, खाना खाँदैछ।
Odisha Digital, entertaining the nation.
यो नुनको यो हजुर मैले अहिले ल्याइदिएको। यो चाहिँ हाम्रो हर्क भाइको नानीको छेवरमा हाम्रो सुब्बा कल्चरलको हाम्रो भाइहरूले डम्फु नाच गरेर एकदमै रमाइलो गरिरहेको छ। आप्पो चाहिँ दियो नि त हौ। निकै गर्दा हुन्छ अलिक त है।
खोयो भएन त डान्स।
यहाँ चाहिँ अब अन्तिम अन्तिम चरणको हुँदैछ। हाम्रो यहाँ टाढोबाट आएको छ धन्दा दाजु, खास केटाहरू रहेछ नि अहिले यहाँ बुफेमा चाहिँ। हाम्रो यतै भाइहरू आज बेलुका दररोज जान्छ है भ्लग। हाम्रो यहाँ किचन पार्टीहरू छ, बाजेहरू छ कुकमा। एकदमै मिठो आज खाना सब्जी एकदमै मिठो भएछ, दामी टेस्ट दामी। अझै रहेछ नि तल एक ग्रुप आउनेवाला रहेछ। यहाँ बाजेहरू छ बिचरा, यो हाम्रो मुस्लिम साथीहरूले एकदमै दामी कुक गर्यो, दामी। हाम्रो है समाजको एकदमै राम्रो युनिटी छ, एकदम सबैजना मिलेर एकदमै राम्रो गरिरहेछ है। र यो एन्डिङ पोइन्ट हो है, र लास्टमा यसरी यो ब्रेकअप सेरेमनी भइरहेको छ नाइटमा है। एकदमै राम्रो प्रकारको आजको छेवर एकदमै राम्रो प्रकारले सक्सेस भएको छ। रहेछ नि हर्क्यामा जाउँ।
के गरेर अब कम्ती कम्ती गरेर हामी सबैजनाले लानु आँटेको छ।
तिनजना रहेछ। टेकलाल मामा र उहिले लगेको छ
के पुगेन हौ? ओ जस भाइ च्यर पुगेको छैन। यहाँ हाम्रो पुसाइ कडा हो कापी, हाम्रो यहाँ बाजे खास हो, यता बाजे फेरि समाजको हाम्रो खास टपै हो। खाप्जे पार्टी चाहिँ यता हो, हाम्रो बाजेहरू छ यहाँ हो, मेरो भ्लगमा हो, भ्लग छ नि त हो, लु त हो। यहाँ हाम्रो खाप्जे पार्टी, यहाँ हाम्रो यहाँ बाजेहरू, यहाँ पुसाइहरू छ, कडा कडा छ हाम्रो यहाँ खुब। यहाँ हाम्रो एरेन्जमेन्ट के छ तिम्रो, के को उयसमा हो तिम्रो भार? स्टोर किपर एकदम राम्रो, भाइको एकदमै ड्युटी एकदम राम्रो छ है स्टोर किपर।
यो फिनिसिङ भएको यो
तिमी अकेला हो?
ओके छ नि त?
भाइ ओके छ होइन? आफ्नो आफ्नो यहाँ भार एकदमै राम्रो प्रकारले निभाइरहेको छ। स्टोर किपरले एकदमै सामानको कलेक्सन गरिरहेको छ। यहाँ चियर मात्रै पुगेको छैन भन्दैछ।
किन फोन गर्दैछ उहाँ अलिक उयो गर्छ रूपस दाजुले अलिक
आज चाहिँ थन्को मनको समाजबाट हो, यहाँनिर आज सक्यो हो, यहाँनिर अलिकति सबै सरसफाइहरू गरिसक्यो। यी हाम्रो यहाँ भाइहरू अब सामानहरू एरेन्ज गर्नेमा स्टोर किपर, हाम्रो दुईजना स्टोर किपर यहाँनिर अलिकति टेन्सनमा छ बिचरा अलिकति।
अलिक झमेला भयो चाहिँ हो।
अब त्यस्तै हुन्छ अब आफ्नो आफ्नो भार। यहाँ खड्के दाजु स्टोर किपर हो एकजना, तपाईँ के भन्नुहुन्छ?
9 बजिरहेको
अलिकति चेयर सर्टेज भएछ हो खड्के दाजु, अलिकति चेयर सर्टेज भएछ, के भन्नु छ अलिकति? अब यो मेरो उयो हो भिडियो लाइभ हो, यसो अलि यता यता आउनु नि अब, अलिक अब राम्रै हो तपाईँहरूलाई एउटा समाजकोबाट अब तपाईँहरूलाई उयो छ,
अब म त के भन्नु, 3000 चाहिँ म त के भन्नु होइन, म किन्नु चाहिँ अब कुनै जाने घरको मान्छेले के गर्छ त्यो भन्ने चाहिँ हो।
त्यो सर्टेज चाहिँ भएको छ अलिकति है। अब त्यो तपाईँहरूले अब के कसरी म्यानेज गर्छ होला नि त है।
गर्नु पर्ने हो।
अब आफ्नो जिम्मेवारी हो। यहाँ अरू सामानहरू प्रायः उठिसकेछ, सामान प्रायः रेडी भइसकेछ, अब सबै रेडी भइसक्यो हो। अब जाने तर्खर सबै अब रेडी। हाम्रो यहाँ अलिकति बिचरा स्टोर किपरहरूको चाहिँ अलिक टाउको दुखिरहेको छ यहाँ सामान हराएर, अलिक टेन्सनमा छ यहाँ दुईजना बिचरा। के गर्नु अब समाज, हाम्रो यहाँ समाजको कुक हो उहाँ साथी चाहिँ। अब के गर्नु, आफ्नो जिम्मेवारी लिएपछि टेन्सन त हुन्छै हुन्छ है, टेन्सन हुन्छ, तर पनि एकदम राम्रो प्रकारले जिम्मेवारी लिँदैछ। हाम्रो यहाँ दाजु टाढोबाट आउनु भएको छ हाम्रो यहाँ दाजु।
चाबी बोक्दैन अन्त। मेरोमा कहाँ मैले ल्याइनँ, तैँले ल्याइस् भन्दा मैले ल्याइनँ नि त।
यहाँ अलिकति ए छेवरबाट उकालो बोकाइ जस्तो छ है हालत।
बोक्न त कम्ती साह्रो भयो।
ए छेवर खाइसक्यो हो, अब सामानहरू बोकाइ क्यारी उचाइ तल डाउन झर्नुपर्छ हो, अब उकालो बोकाइ छ।
यो चाहिँ के रहेछ?
म त जियार भएन उगाएको थिएँ उकालो।